त्यो बेलामा के को चिन्ता थियो भन्दाखेरि यो मेरो जमिन दिन पाउँछु कि पाउँदिनँ होला,
तपाईँलाई त्यति बेला त्यस्तो लागेको थियो
चिन्ता थियो। मेरो परिवारबाट चाहिँ यो के भन्छ स्वीकार्य हुन्छ कि हुँदैन होला माननीयज्यूको।
हैन? यो बिचमा चाहिँ कहीँ कतै नबन्ने हो कि अलि ढिलो हुने, त्यो मनमा लागेको थियो।
एकदमै चिन्ता, एकदमै चिन्ता।
ल साथीहरू, यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ झरना चेली, जसले चाहिँ यो सुम्निमा पारुहाङ बन्दैछ, यो मूर्ति बन्दैछ, यो विशाल मूर्ति, त्यो जग्गादाता पनि हुनुहुन्छ। नमस्ते चेली, सन्चै हुनुहुन्छ?
नमस्ते, मेरो आशलाई पनि धेरै धन्यवाद। एकदमै सन्चै छु अहिले चाहिँ, अस्ति चाहिँ निकै बिराम थिएँ, अहिले चाहिँ अलिकति सन्चै भएको छु भन्नुपर्छ दाजु।
हजुर हजुर।
अब के भन्नु, आइपुग्नु भएछ झरी बादल, तपाईँ पनि आज धेरै धन्यवाद।
हजुर। अहिले अब यहाँ घर थियो, यहाँ घर त छैन अहिले, होइन?
हजुर हजुर
तपाईँको घर तल बनाउँदै हुनुहुन्छ, होइन?
हजुर
तर प्रत्येक समयमा तपाईँले यही ठाउँमा देखिरहेको हुन्छ, होइन?
हजुर
आफ्नो ठाउँ, होइन? अनि हाम्रो चाहिँ पुर्खाहरूको प्रतिमा बन्ने ठाउँमा तपाईँमा पनि धेरै चिन्तित जस्तो लाग्छ मलाई, चिन्ता छ जस्तो लाग्छ। यो हो कि होइन, यो भन्न मिल्छ कि मिल्दैन?
हजुर, एकदमै एकदमै अवश्य पनि चिन्ता नहोस् कसरी, मैले बार बार भनिरहेको हुन्छु। र मेरो आफ्नै सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग, झरना भ्लगमा पनि मैले हरेक दिनको अपडेटहरू पोस्ट गर्ने गर्छु। विशेष गरी सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा चाहिँ हरेक मान्छेहरूको चासोको विषय छ। चासो लिनेहरू र सुम्निमा पारुहाङ प्रतिमाप्रति सहयोग गर्नुहुनेहरूको लागि भनेर कति चाहिँ अब म त यहीँ छु, कति चाहिँ टाढा हुनुहुन्छ, जान्छु पुग्छु भन्दा पनि सम्भव नहुने ठाउँमा हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ हरेक दिन अपडेट दिउँ न त भनेर पनि म यहाँ आउँछु। त्यो अपडेटको लागि मात्र म आउँदिनँ। चिन्ता केमा छ भन्दा हिजोको दिनमा मेरो पाँचौँ पुस्ताले बिताएको ठाउँ हो यो।
यस,
मेरो ससुराको बाउ
अनि ससुरा अनि छोरा, तपाईँको चाहिँ नि अब
देखि ससुरा, मेरो बुढा, मेरो छोराछोरी सम्म बिताएको हाम्रो यहाँनिर चाहिँ वासस्थान थियो। अहिले सुम्निमा पारुहाङ बसेको छ। एकदमै धेरै खुसी लाग्छ। मैले सोचेको कुरा चाहिँ जति बेला पनि म के सोच्छु भन्दा मान्छेले मलाई जति नै पाइताला मुनि राखोस्, तर म सुम्निमा पारुहाङको काखमा छु, साथमा छु। सुम्निमा पारुहाङलाई शिरमा मैले राखेको छु। मलाई किचे पनि सुम्निमा पारुहाङलाई चाहिँ जो कोहीले किच्न सक्दैनन्, म यो नै सोध्छु। र यसरी चाहिँ पाँचौँ पुस्ताबाट संरक्षण गर्दै हेरचाह गर्दै ल्याएको यो हाम्रो जमिनलाई आज सुम्निमा पारुहाङलाई छोड्दै गर्दाखेरि यो ममा स्वार्थ छैन, निस्वार्थ भावना। र यहाँ चाहिँ मैले छोड्दै गर्दाखेरि अब कतिले भन्नुहुन्छ पैसा लिएको त हो होइन, पैसासँग हाम्रो भावनालाई नदजाउनु होला, म त्यो नै भन्न चाहन्छु। किनभने मलाई माया हुन्छ। तपाईँले भन्नुभयो नि चिन्ता लाग्छ कि के हो भनेर, मलाई चिन्ता हुन्छ। यहाँ यो सुम्निमा पारुहाङको शिलान्यास भएर, शिलान्यास गरेर सबैजना जानुभयो, त्यसको भोलिपल्टदेखि यहाँ कराउने भनेकै मै मात्र होला। किनभने यहाँ मेरो घर हुँदाखेरि यो शिलान्यास भएको थिएन र मेरो यो वासस्थान, मेरो एरियालाई रेखदेख गर्ने पनि मै थिएँ भने यहाँदेखि सबैको घरहरू उठाएर, संरचनाहरू उठाएर खाली पारेर गइसकेपछि सुम्निमा पारुहाङको शिलान्यास भयो। र त्यो अवस्थामा शिलान्यास भइसकेर सबैले छोडिराखेको खाली खुल्ला ठाउँलाई खबरदारिता गर्ने पनि मै थिएँ र रेखदेख गर्ने पनि मै थिएँ।
रेखदेख गर्ने पनि तपाईँ
म र सानो मेरो छोरी छ, कतिले चाहिँ चिन्नु पनि हुन्छ, सानो मेरो छोरी सायाना छ। म नभ्याउँदाखेरि उनलाई दिनमा 3 चोटिसम्म पठाउँथेँ, जानु त त्यहाँनिर के हुँदैछ, त्यो शिलान्यास गरेर वाबुप राखेको ठाउँमा मान्छेहरूले भए त्यहाँनिर फुटाइदिँदैछ कि छोरी त्यहाँ मान्छे छ यताउति छ भने मलाई बोलाउनु है भनेर म यसरी पठाउँथेँ।
के के गर्दैछन्?
भने हो, ममा स्वार्थ थियो भने म यहाँदेखि ठाउँ छोडेर गएपछि किन आउँथेँ होला?
धेरै मान्छे यहाँ त घुम्न पनि आउँछन् है।
चिन्ता किन हुन्छ भन्दाखेरि मैले त्यसरी चाहिँ ममा स्वार्थ भएको भए म यो ठाउँ पहिलो कुरा छोड्दिनँ थिएँ। किनभने अलरेडी यो ठाउँ भनेको हिरा हो क्या, यो ठाउँ भनेको अलरेडी भ्यू पोइन्ट पनि आफै भूगोल नै त्यस्तो बनिएको ठाउँ हो होइन, भगवानको बास भएको ठाउँ। पहिलो कुरा त यो सुम्निमा पारुहाङ नबस्दा पनि भगवान्ले एकदमै बास गरेको ठाउँ हो यहाँ चाहिँ। त्यसैले त आज सुम्निमा पारुहाङ बस्न सफल भएको जस्तो लाग्छ मलाई।
भनेपछि आज जसरी झरना चेलीले चाहिँ यहाँ जग्गा दिनुभयो, पैसा पाइहाल्नुभयो, उहाँलाई खुसी छ होइन, अथवा हिँड्न आएको भए पनि हुन्थ्यो भन्ने खालको कतिले सोच्दै गर्दाखेरि चाहिँ खास त्यो चाहिँ होइन रहेछ होइन त?
त्यसरी भन्नुहुने हजुरहरूले चाहिँ अब भन्नेलाई पनि धन्यवाद नै दिन्छु म। मान्छेले सबैको सोच एउटै हुँदैन, आफ्नो आफ्नो तरिकाले सोच्न पाइयो, जति देखेको त्यति सोच्न पाइयो होइन। जतिजनाले मलाई बुझेको छ, बुझ्नु भएको छ र सबैले बुझ्नुपर्छ भन्ने पनि छैन। र बुझ्नुहुनेहरूले चाहिँ नभनिदिनु होला त्यसरी, किनभने यहाँनिर सुम्निमा पारुहाङ प्रतिमा बस्नुभन्दा अगाडि यो सुम्निमा पारुहाङको कुरा हुँदादेखि नै मलाई चिन्ता थियो। त्यो बेलामा के को चिन्ता थियो भन्दाखेरि यो मेरो जमिन दिन पाउँछु कि पाउँदिनँ होला
तपाईँलाई त्यति बेला त्यस्तो लागेको थियो
चिन्ता थियो। मेरो परिवारबाट चाहिँ यो के भन्छ स्वीकार्य हुन्छ कि हुँदैन होला माननीयज्यूको कुरालाई, उहाँको भिजनलाई होइन स्वीकार्य हुन्छ कि हुँदैन होला भनेर मेरो परिवारलाई फकाउन मलाई 4 महिना लाग्यो।
त्यो कुरालाई?
4 महिना। त्यो बेलामा मलाई दिन पाउँछु कि पाउँदिनँ भनेर चिन्ता थियो भने आज दिइसकेपछि कतै गलत मान्छेको हातमा पो जान्छ कि होइन। सुम्निमा पारुहाङको लागि मैले मेरो परिवारलाई उठाएर त लगेँ, तर यो पाँचौँ पुस्ता बिताएको मेरो चुलो चौको बिहान बेलुका आगो बालेको मेरो आँगन चाहिँ सुम्निमा पारुहाङलाई बसाल्ने भनेर मैले त सुम्निमा पारुहाङलाई त सुम्पिएँ, तर आज कतै गलत बाटोतिर लाग्छ कि, कतै गलत मान्छेको हातमा पर्छ कि, कतै गलत सोच स्वार्थी सोचहरूको विचारमा पो पर्छ कि भनेर चाहिँ मलाई त्यो एकदमै चिन्ता लाग्छ। र जति पनि झरनाले पैसा लिएर छोडेको त हो, किन त्यहाँ जति बेला पनि बाठो बन्नु जान्छ भन्नेहरू पनि धेरै छन्। तपाईँहरूलाई म के भन्छु भने पैसै मात्र ठुलो कुरा होइन, हाम्रो भावनामाथि पैसालाई तुलना नगर्नु, हाम्रो भावनालाई पैसासँग तुलना नगरिदिनु होला। र यहाँनिर मैले चाहिँ झरनाकै कुरा गर्नु पर्दाखेरि मैले मेरो ससुराले दिनुभएको मेरो बुढालाई अंश है, ससुराबाट आएको अंश, मेरो बुढाको अंश 5 कट्ठा मैले सुम्निमा पारुहाङलाई दिएको छु, 1 रुपियाँ पनि पैसा लिएको छुइनँ। र त्यसको संरचना गर्ने, त्यसको संरक्षण गर्ने दायित्व मेरो पनि होइन र, होइन?
हो त।
म त स्थानीय हो, यहीँको। हिजो मेरो चुला चौका बलेको माटो सुम्निमा पारुहाङलाई दिएको छु, मलाई चिन्ता नभए कसलाई हुन्छ त? हजुरहरू टाढा टाढाबाट आएर यहाँ दुःख गर्नुहुन्छ, पसिना चुहाउनुहुन्छ, दसनाङ्ग्र खियाएर यहाँ सुम्निमा पारुहाङ बनाउनका निमित्त, सफल पार्नका निमित्त साथ दिनुहुन्छ। हजुरहरू त एक दिन फर्केर आफ्नै ठाउँमा जानुहुन्छ, तर हरेक दिन आज हिजो पनि म थिएँ, आज पनि छु र भोलि पनि म हुनेछु र भोलिको दिनमा आउँदो दिनहरूमा पनि मेरो भावी सन्ततिहरू रहनेछन्। त्यसैले त मैले संरक्षण गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। मलाई माया छ, कसैले हेर भनेर हेर्ने होइन र कसैले नहेर भन्दैमा म ब्याग फर्किने पनि होइन। म चाहिँ मेरो मनले जे भन्छ म त्यो गर्ने हो। त्यसको लागि चाहिँ तपाईँहरूले बुझेर बोलिदिनु होला भन्न चाहन्छु।
जस्तो झरना चेली अब प्रतिमा बन्नको लागि पनि सुरुवात भयो, यो बिचमा चाहिँ शिलान्यास पछाडि अहिलेसम्मको दौरानमा बिचमा चाहिँ कति बेला होला, कति बेला सुरु हुन्छ होला भन्ने त्यो जानकारी थियो कि थिएन?
हजुर
तपाईँमा एउटा चासो थियो कि थिएन? दाताहरूलाई त थियो होइन, लाखौँ लाख चाहिँ नि एकैजनाले चाहिँ तपाईँको चाहिँ यो प्रतिमा बन्नको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ।
हजुर, हो हो
तपाईँहरू त यहाँको जग्गादाता हुनुहुन्छ होइन, यो बिचमा चाहिँ कहीँ कतै नबन्ने हो कि अलि ढिलो हुने त्यो मनमा लागेको थियो कि?
हो हो, एकदमै चिन्ता, एकदमै चिन्ता। मैले गोपाल दाईलाई पनि धेरैचोटि सोधेको छु र मैले बार बार आधिकारिक मान्छेहरूसँग, यो सुम्निमा पारुहाङको प्रतिष्ठानको आधिकारिक मान्छेसँग चाहिँ यो बुझिराखेको हुन्थेँ र मैले नै हरेक दिनको अपडेट दिने क्रममा चाहिँ सुम्निमा पारुहाङ चिन्जे डाँडा ब्लग हेर्नुहुने भ्युवर्सहरूले नै पनि कति धेरैले कमेन्ट गर्नुहुन्थ्यो, सोधिदिनु कहिले सुरु हुन्छ, कहिले सुरु हुन्छ। उहाँहरूकै जवाबको लागि, उहाँहरूकै कमेन्ट उठाएर पनि मैले कति सोधेको छु र निकै लङ टाइमसम्म मङ्सिर 9 गते शिलान्यास भएको, लगभग 7 महिनापछि बल्ल सुरु भयो। यो एकदमै ठुलो खुसीको कुरा मेरो लागि होइन, एकदमै ठुलो खुसीको कुरा। खुसीले गदगद छु म त। यी पानी पर्दा पनि म यहाँ टुप्लुक टुप्लुक आएकै हुन्छु, आएकै हुन्छु।
आइराख्नु भएको छ होइन।
किनभने मलाई त यस्तो लाग्छ, घरिघरि म आफैले भित्रदेखि सोच्दाखेरि बनिसकेको देख्छु क्या, यो आँखाले बनिसकेको देख्छु। अनि त्यहाँनिर म चाहिँ त्यो कति तलमाथि पसेर पूजा गरेको देख्छु कसम त्यस्तरी सोच आउँदो रहेछ क्या दाइ। अनि त्यसले गर्दाखेरि चिन्ता मान्छेलाई यस्तो हुँदो रहेछ, जब कि मन मुटुबाटै एकदम मनबाटै त्यो भावनाले त्यो चिजहरू खोज्छ नि, मनले खोज्छ नि, त्यो कुरामा मात्र चिन्ता हुन्छ क्या। अरूले भनेको भरमा चिन्ता लिने भनेको क्षणिकको लागि हो। मनबाटै सोचेर आफूले पनि केही योगदानमाथि त्याग गरेको छ भने त्यो मान्छेलाई सधैँभरि चिन्ता हुन्छ।
अस्ति हामी दार्चुलादेखि आयौँ 3 महिना पछाडि होइन?
हजुर।
अत्यन्तै न्यानो स्वागत सम्मान यही पवित्र भूमि
हजुर।
चिन्डो डाँडामा चाहिँ तपाईँले दार्चुलाको टिमलाई, मेन लिडरहरूलाई गर्नुभयो।
हजुर। हजुर।
तपाईँ त्यति बेला बडो भावुक पनि हुनुभयो होइन?
हजुर।
हामी सबैजना भावुक भयौँ होइन?
हजुर।
के सम्झिनु भयो त्यति बेला? तपाईँ बडो भावुक पनि हुनुभयो होइन?
होइन, त्यो बेला चाहिँ यस्तो भयो, सर्वप्रथम त दार्चुलामा एउटा इतिहास रचेर आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। त्यसमा त्यो इतिहास रचिएको एउटा दाहिने अङ्ग, दाहिने हातै बुझ्छु म तपाईँलाई, किनकि एक घन्टामा 2-3 वटा न्युज हामीलाई हेर्ने मौका, बुझ्ने मौका, त्यहाँको खबरहरूलाई हामी कहाँ पुर्याउने मौका तपाईँले दिनुभयो। हामीले बुझ्ने मौका पायौँ तपाईँ मार्फत। तपाईँलाई पनि धेरै धन्यवाद। मैले चाहिँ त्यो बेलामा सुम्निमा पारुहाङको शिलान्यास भइसकेपछि उहाँहरू दार्चुला जानुभयो, तपाईँकै न्युज प्राय म हेर्छु र मेरो आफन्तहरूले पनि धेरैभन्दा धेरै तपाईँको न्युज हेर्छन्। र अगाडितिर त मलाई केही जस्तो लागेको थिएन, म त्यहाँ बिरामी पनि थिएँ। त्यो लट्ठा तान्ने दिन चाहिँ 5-6 जना हुनुहुन्थ्यो त्यो लट्ठामा होइन, 5-6 जना हुनुहुन्थ्यो वारीपट्टि। त्यो लट्ठा तान्ने बेलामा चाहिँ निकै कराउँदै लट्ठा तान्दै हुनुहुन्थ्यो। त्यो बेलामा म आफू पनि बिरामी थिएँ र ठ्याक्कै मलाई कस्तो लाग्यो भने तपाईँले त्यो क्यामेरा स्वाट्टै घुमाउनु भएको छ, तल ठुलो उयो पनि खोला त्यो अखान्द्रो चाहिँ देखाइदिनु भएको थियो क्या।
के अरे के अरे महाकाली।
हो। महाकाली हो। त्यो ठ्याक्कै देखाउँदाखेरि मेरो मनमा चिउवा भयो क्या, चिसो भयो। ओहो, त्यहाँदेखि झऱ्यो भने के हुन्छ होला, उहाँहरू फर्किनुहुन्न होला। हे सुम्निमा पारुहाङ, उहाँहरूलाई रक्षा गरिदिनुहोस् होइन। उहाँहरू एउटा देश बनाउनका निमित्त आफ्नो परिवारसँग टाढा हुनुभएको छ, आफ्नो मुख काटेर छाक काटेर कतिले त्यहाँ सहयोग गर्नुभएको छ। उहाँहरू त्यहाँनिर रहरले काम नपाएर डुल्न जानुभएको होइन, त्यहाँको दार्चुलावासीको दुःखमा मलमपट्टि लाउँदै हुनुहुन्छ। उहाँहरूको खुसी त्यहाँ चाहिँ खुसीको बिरुवा रोप्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ केही नहोस् होइन, तपाईँको पाउ पर्छु म, तपाईँको पाउ पर्छु, तपाईँको पाउमा परेर दियो बाल्छु भनेर मैले यसरी नै सोचेँ क्या, दियो बाल्छु सोचेँ। अनि जति बेला चाहिँ दार्चुलामा त्यो पुल सकिन्छ त्यति बेला चाहिँ म यहाँ दियो बालिदिन्छु भनेर सोचेको थिएँ। ठ्याक्कै पछि शिलान्यासकै बेलामा होला, ए के भन्छ त्यो उद्घाटनकै बेलामा चाहिँ ब्यानरसहित हामी सुम्निमा पारुहाङमै जाने भन्ने त्यो त्यहाँ मैले सुनिसकेपछि चाहिँ मैले सोचेँ, मैले बाल्नुभन्दा पनि त्यत्रो श्रमदाताहरूको नाममा बरु उहाँहरूकै हातले बाल्नुहोस्, आउँदै हुनुहुँदो रहेछ भनेर पनि मैले त्यसरी सोचेको थिएँ। र मैले उहाँहरूको नाममा भाकेको त्यो दियो होइन उहाँहरूकै हातले बाल्दाखेरि र मैले बाटोमा आउँदाखेरि पनि दिन गनेको गनेकै आज यति दिन भयो, भोलि पनि यति दिन भयो होइन, कहाँ आइपुग्नु भयो त, फोन लाग्दैन, भा कतै के हुँदैछ कि भन्ने चिन्ता, यति धेरै चिन्ता लागेको थियो कि उहाँहरू भनेको एउटा इतिहास रच्ने दार्चुला टिमलाई त म हुन त हामी श्रमदाता, श्रम गर्ने मान्छे, देशलाई पसिना दिने मान्छे सबै महान छौँ, त्यो मध्येमा पनि महान भन्छु म उहाँहरूलाई।
यति दिन भयो, जो चाहिँ अग्रपङ्क्तिमा रहेर चाहिँ काम गर्नुभयो।
तपाईँ हो हो, अग्रपन्थीमा रहेर अगुवा भएर काम गर्नुभएको थियो होइन, उहाँलाई एकदमै महान देख्छु म। र उहाँहरूकै अगुवाईमा त्यस्तै गरेर बनोस् हाम्रो पनि सुम्निमा पारुहाङ, र त्यस्तै गरेर कहिले उद्घाटन हुन्छ होला भनेर आँखा चिम्लेर म सोच्थेँ क्या। र उहाँहरू ठ्याक्कै मेरो छेउमा देख्दाखेरि चाहिँ सुम्निमा पारुहाङले सुनेछ भनेर त्यो खुसीको आँसु थियो। आज मैले भाकेको थिएँ, सकुशल मेरै छेउमा आइपुग्नु भयो भनेर चाहिँ त्यो खुसीको आँसु थियो दाजु।
त्यति बेला बडो भावुक सबैजना हामी भएका थियौँ होइन?
हो, हो। शक्ति त्यति रहेछ कि सुम्निमा पारुहाङमा होइन, हामीले भगवान् चाहिँ अप्ठ्यारो पर्दा मात्र सम्झिन्छौँ, तर सहजता हुँदा र हामी खुसी हुँदा नि भगवान् सम्झिनु रे।
मान्छेले भन्छ होइन। जब हामीलाई गाह्रो हुन्छ अनि हे भगवान् भन्छौँ नि त, त्यति बेला मात्र नभएर हामीलाई सजिलो र सहजतामा पनि भगवान् सम्झिनु भन्छ क्या। त्यति बेला मैले सम्झेँ, हे भगवान् मेरो कुरालाई सुनिदिनु भयो र यसरी चाहिँ सकुशल एउटा देशले खोजेको मान्छेहरू अनि हाम्रो सुम्निमा पारुहाङको सन्तानहरूलाई फर्काएर ल्याइदिनु भयो भनेर चाहिँ खुसीको आँसु थियो दाइ।
खुसीका हजुर।
हजुर।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म त्यस्तो विधि केही भन्दिनँ, सबै जुटौँ, सबै उठौँ। सुम्निमा पारुहाङ भनेको कुनै जातिको होइन, कुनै धर्म पनि, कुनै धर्मको पनि होइन। मान्छेले धेरैले बुझ्नु भएको छ सुम्निमा र पारुहाङ भनेको, र हाम्रो माननीयज्यूले बार बार बुझाउनु पनि भएको छ कि बाबा र आमा, धरती र आकाश होइन, ढुङ्गा र माटो भनेर।
ढुङ्गा र माटो
त्यो नै हो। मान्छेले पर्वतेमा भन्ने हो भने शिव र पार्वती, मैले भन्ने हो भने सुम्निमा र पारुहाङ, दिवा र दिमा होइन। मेरो भाषामा म दिवा र दिमा भन्छु, किनभने हामी माग गर्दाखेरि तिन चुला पुज्दाखेरि हाङ र माङ गर्छौँ, दिवा र दिमा भनेर हामी पुज्छौँ, त्यही हो दिवा र दिमा होइन। अब सबैको बाउआमा हुन्छ, बाउआमाबाटै हामी चाहिँ सृष्टि भएको, बाउआमाकै सृष्टिकर्ता हो हामी।
हुन्छ।
त्यसैले सबैले सुम्निमा र पारुहाङलाई धरती र आकाश, आकाशमुनि छौँ हामी, धरतीमा उभिएको छौँ, ढुङ्गा र माटो हो, पानी र आगो हो भनेर हामीले बुझौँ। यो सबैको विकास हो। सबैले हात दिउँ, साथ दिउँ, एकसाथ हौँ, कसैले कसैको विरोध नगरौँ। विरोध गर्नु भनेको हामीले बेकारमा हाम्रो अमूल्य समयलाई वेस्ट गर्नु हो, खेर फाल्नु हो। त्यतिन्जेलमा सबै जुटौँ, म यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। Thank you so much है त।